हामी सञ्चार जगतका फरक परिवेश र प्रसङ्गका तथ्य प्रस्तुत गर्छौँ। परिवर्तनका नवीन पानाहरू सिँगार्दै यात्रा प्रगतिशील बनाउँछौँ। अस्थिरताको जन्जालबाट यथार्थताको घुम्टो खोली समाजमा निकासको ट्र्याक खोल्न तमतयार यो अलगधार। नमस्कार। त्रिभुवन विश्वविद्यालय कसको? त्रिवीमा अध्ययनरत विद्यार्थी मात्रै हो? त्रिवीकै पदमा आसीन पदाधिकारीको हो? भातृ सङ्गठन र तिनका माओ पार्टीका नेताको हो वा गोल्ड मेडल कारोबार गर्ने गिरोहको हो? ज्ञानको जलाधार नेतृत्वदायी विश्वस्तरीय विश्वविद्यालयको प्रमुख आधार हो दर्शकवृन्द त्रिभुवन विश्वविद्यालय। त्रिवीको काँधमा मुलुकको 90% शैक्षिक भार छ, तर फोहोर राजनीतिले थलो परेको छ। वर्तमान परिवेश हेर्दा यही कारण प्राज्ञिक थलो मानिएको विश्वविद्यालय आन्दोलनले गल्दै जाने देखिन्छ। पछिल्लो समय प्राध्यापक र कर्मचारी सङ्घको आन्दोलनले विद्यार्थीलाई बन्धक बनाएका छन्। उच्च शिक्षा अध्ययनका लागि काठमाडौँ पस्ने युवाका सपना दलीयकरणको शिकार बनेका छन्। यहाँ मेरिटको आधारमा होइन, नातावाद अनि कृपावादका आधारमा प्राध्यापक र कर्मचारीहरूको भर्ना गर्ने गरिएको छ। विश्वविद्यालयको भलो चाहनेको कुशल व्यक्तित्वको लागि सबै ढोकाहरू बन्द राखिएका छन्। आर्थिक लेनदेन, नातावाद र कृपावादका आधारमा अदूरदर्शी व्यक्ति नियुक्त गर्ने राजनेता को हो? भ्रष्टाचारमा संलग्न कर्मचारीलाई कसरी संरक्षण गरिन्छ?
नेपालको पुरानो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालय अहिले पैसा कमाउने र शक्ति जमाउने स्थान बनेको छ। मुलुकलाई शिक्षाको उज्यालो छर्न स्थापना गरिएको विश्वविद्यालय अहिले गुण्डागर्दी सिकाउने पाठशालामा सीमित बन्यो। मान्छे कुट्नेदेखि भ्रष्टाचारमा संलग्नहरूको संरक्षण विश्वविद्यालयले नै गरिरहेका थुप्रै उदाहरणहरू छन्। अन्य ठाउँमा अनियमितता गरेका प्राध्यापक र कर्मचारीको लुक्ने सुरक्षित स्थान समेत विश्वविद्यालय नै बनेको छ। 2076 भदौमा सानोठिमी क्याम्पस भक्तपुर प्रमुखको नियुक्ति पाएका रामचन्द्र घिमिरेले क्याम्पसमा श्रृङ्खलाबद्ध आर्थिक अनियमितता गरेको रहस्य बाहिरियो। उनले क्याम्पसको जग्गालाई अवैधानिक रूपमा भाडामा लगाउने, शैक्षिक तथा खेलकुद जन्य सामग्री खरिद, खानेपानीको मेसिन खरिद र भवन निर्माण लगायतका ठेक्कामा समेत आर्थिक लेनदेन र आफ्ना आफन्तलाई मात्रै दिने आरोप पुष्टि भएको थियो। यसैगरी करारका कर्मचारी छनौट गर्दा आर्थिक लेनदेन गर्ने गरेको, आफन्तलाई नियुक्ति गरेको समेत आरोप लागेको थियो भने क्याम्पसको सम्पत्तिमाथि मनोमानी गर्नुका साथै आर्थिक तथा शैक्षिक रूपमा समेत हिनामिना गरेको आरोप उनीमा लागेको थियो। तर अहिले उनी त्रिभुवन विश्वविद्यालयमा ढुक्कले बसेका छन्। भक्तपुर क्याम्पसमा रहँदा उनको गल्तीमाथि औंला उठाउने प्राध्यापकलाई थर्काउन र धम्क्याउने काम गर्नुका साथै केही प्राध्यापकलाई कार्यसमितिबाट निष्कासन समेत गरेका थिए।
दशौं लाखको भन्ने खालको कुरो थियो। अब त्यो आफै व्यवस्थापन समिति कार्य समिति गर्ने र आफै नै त्यहाँको चाहिँ अभियुक्त मान्छेले आफूमा लागेको अभियोगलाई आफै कार्य समितिमा बसेर त्यसलाई फर्च्युट गर्ने कसरी गराउनु भयो गर्नुभयो, यी कुराहरू पनि अलि व्यापक रूपबाट खोजिनुपर्छ।
त्यो मान्छेलाई चाहिँ हैन, जो दोषी छ दोषीलाई चाहिँ उसलाई चाहिँ कसरी हुन्छ संरक्षण गर्ने, कसरी हुन्छ उसलाई चाहिँ सुरक्षित ठाउँमा पुर्याउने, सुरक्षित ढङ्गले राख्ने चाहिँ गर्दा रहेछन् भन्ने कुरा चाहिँ यो हाम्रो रामचन्द्र घिमिरे सरको केसमा चाहिँ हामी त्यो देख्छौँ। किनभने उहाँलाई माथि त तान्नु त भयो, तर तानेर भन्दा पनि उहाँको त टर्म सिद्ध टर्मिनेट हुनुभन्दा पहिला उहाँले हाजिर गराएर थपक्कै उहाँले लगेर केन्द्रमा राख्नुभयो।
भक्तपुर क्याम्पसमा उदण्ड मचाएका घिमिरेले 13 रोपनीमा फैलिएको क्याम्पसको प्राङ्गण नै 10 वर्षका लागि वार्षिक 5% दरले भाडामा लगाउन तम्सिएका थिए, जुन मूल्य तत्कालीन मूल्यभन्दा कम रहेको राष्ट्रिय सतर्कता केन्द्रको प्रतिवेदनमा उल्लेख छ। सतर्कता केन्द्रको प्रतिवेदन अनुसार उनले त्रिभुवन विश्वविद्यालय ऐनको दफा 20 मा क्याम्पस प्रमुखले 15,000 सम्मको मोबाइल बोक्न पाउँछन्, तर घिमिरेले 1,19,000 मूल्यको एप्पल कम्पनीको आइफोन किनेर क्याम्पसलाई नै आर्थिक बोझ थुपारेका थिए।
खानेपानीको मेसिन खरिदका लागि भक्तपुरको आर्यन टेक्नोलोजीलाई 1 लाख भुक्तानी गरेका थिए, जबकि विश्वविद्यालयको खरिद ऐन अनुसार 25,000 बढी मूल्य पर्ने सामग्री किन्दा सेवा प्रदायक कम्पनीको दरभाव पत्र आवश्यक हुन्छ।
यी कुरामा अनियमितता गर्नुभयो भनेर पदाधिकारीसँग हामीले कुरा राख्यौँ, तर उहाँहरूले चाहिँ त्यो सुनाइ गर्नु भएन। अनि राष्ट्रिय सतर्क केन्द्रले चाहिँ तिनै कुराहरूलाई चाहिँ लेखाजोखा गरेर उहाँहरूले चाहिँ मतलब सत्य तथ्य छानबिन गर्यो। छानबिन गरिसकेपछि यी कुरा चाहिँ अनियमितता भएका छन् है, उहाँलाई कारबाही गर्नु भनेर भन्दाखेरि उल्टो उहाँलाई चाहिँ के गर्ने काम भयो भने पुरस्कृत गर्ने काम भयो। उहाँ लिएर गइयो, लिएर गएर चाहिँ उहाँले चाहिँ अन्तिममा चाहिँ एक दिन आएर चाहिँ हाजिर गर्नुभयो। हाजिर गरेर फेरि चाहिँ के गरियो त भन्दा किर्तिपुरमा सरुवा गरेर चाहिँ राखिदिनु भयो। उहाँले चाहिँ त्यहाँ क्याम्पसमा चाहिँ फेस गर्न पनि परेन।
आवाज उठाएपछि ट्याग लाग्ने रहेछ कि, ट्याग लागेको पनि थाहा पाइएन। अब हुँदैन भनेपछि त ट्याग लाग्यो नि त। लागेपछि चाहिँ अनि प्राध्यापकलाई चाहिँ अलिकति हेर्ने नजर अर्को, दुःख दिने होइन, त्यस्तो खालको मेन्टल्ली चाहिँ के अरे पढाउने थलोमा चाहिँ टिचरले चाहिँ मेन्टल्ली चाहिँ एकदमै खालको प्रेसर अथवा अर्को खालको वातावरण त्यो भयो नि त। त्यसले गर्दा हामीलाई वास्तवमा भन्नु राम्रोसँग पढाउन जान पनि त्यो इन्भाइरोमेन्ट भएन। हाम्रो व्यक्तित्व विकासको क्रमदेखि लिएर सबै कुरामा त टिचरको त त्यो खालको इन्भाइरोमेन्ट भएन भने त हुँदैन नि त।
यसैगरी तत्कालीन सहायक क्याम्पस प्रमुख होमनाथ दाहालको मिलेमतोमा खेलकुद जन्य सामग्री खरिदमा 10 लाखको फर्जी बिल पेश गर्नुका साथै योग्यता नपुगेका व्यक्तिलाई समेत करारमा नियुक्ति दिएर विभागीय प्रमुख बनाएका थिए। क्याम्पसको हाताभित्र 14 लाखको बोटानिकल गार्डन निर्माण गरिएको थियो। गार्डन निर्माण गर्दा कमसल सामग्री प्रयोग गरेका कारण अहिले उक्त गार्डन अस्तव्यस्त अवस्थामा छ। तर भक्तपुरकै निवर्तमान क्याम्पस प्रमुख भने घिमिरेको बचाउ गर्छन्। विश्वविद्यालयका कर्मचारी समेत उनकै अगाडि लम्पसार पर्न खोज्छन्।
होइन नि, टियुले त उहाँलाई चाहिँ केन्द्रीय कार्यालयमा निश्चित समयसम्म हाजिर गरायो केन्द्रीय कार्यालयमा। त्यो बिचमा चाहिँ उहाँले ती सतर्कता केन्द्रले र त्यो कमिटीले उल्लेख गरेका विषयवस्तुहरू, असल उपरका अथवा अन्य विषयवस्तुहरू जुन छन् नि, ती कुराहरूलाई चाहिँ उहाँले त्यो बिचमा कार्यान्वयन गरेको देखिसकेपछि मलाई लाग्छ विश्वविद्यालयले उहाँलाई चाहिँ त्यसैको आधारमा थप क्याम्पसमा हाजिर गराउने व्यवस्था गर्यो अन्तिम अवस्थामा भन्ने लाग्छ मलाई।
केही इस्युहरू त्यति बेला थिए, यहाँको स्टेक होल्डर प्राध्यापकहरूसँगको उहाँको अलिकति सरसल्लाह मिलेन होइन, सरसल्लाह लिनु भएन कि त्यो कुरोले चाहिँ मिलेन।
भक्तपुर क्याम्पसमा तत्कालीन प्रमुखका विरुद्ध विवाद हुँदा विश्वविद्यालयले डाक्टर सुरेन्द्र गिरीको संयोजकत्वमा कार्यदल नै गठन गरेर छानबिन गर्दा घिमिरेलाई कारवाही गर्न सिफारिस भएको थियो। तर राजनीतिक दबावमा निर्णय नै परिवर्तन गरेर 6 महिनाका लागि विश्वविद्यालय सरुवा गरेर एक दिनका लागि भक्तपुर क्याम्पसमा हाजिर गर्न पठाइयो।
हो दर्शकवृन्द, पछिल्लो समय अख्तियार र अन्य कानुनी निकायमा सबैभन्दा धेरै उजुरी परेको क्षेत्रमा पर्दछ यो। त्यसमा पनि अधिकांश त्रिवीसँग संलग्न रहेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आर्थिक वर्ष 2076-77 को तथ्याङ्क अनुसार झुठा र नक्कली प्रमाणपत्र पेश गर्ने 86 जना विरुद्ध मुद्दा दायर नै गरेको थियो। यद्यपि सम्बन्धित निकाय त्रिवीको छानबिन भने स्वस्थ छ। नक्कली प्रमाणपत्रहरू धमाधम अहिले बिक्री भइरहेका छन्।
2073 फागुन 18 गते विश्वविद्यालय सेवा आयोगका अध्यक्ष चैतन्य प्रसाद शर्मा लगायत 10 जना विरुद्ध परीक्षाको परिणाम फेरबदल गरेको कसुरमा विशेष अदालत काठमाडौँमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा दायर गरेको थियो। आयोगका अनुसार अभियुक्तले विभिन्न 16 किसिमका प्रशासनिक तथा प्राविधिक पदका लागि विज्ञापन गरी परीक्षा सञ्चालन भएकामा शाखा अधिकृत, लेखा अधिकृत, सहायक कानुनी सल्लाहकार, मुख्य लेखा सहायक, मुख्य कार्यालय पुस्तिकामा शङ्कास्पद किसिमले केरमेट गर्नुका साथै अङ्क थपघट गरी परीक्षाको परिणाम फेरबदल गराएको आरोप लागेको थियो। अर्थात् नक्कली नम्बर दिएर पास गराइएको थियो। निहित व्यक्तिको स्वार्थका लागि विश्वविद्यालय बिक्री गर्नेहरू समेत राजनीतिक आडमा जागिरेछन्। विश्वविद्यालयमा विदेशी विश्वविद्यालयका किर्ते र नक्कली सर्टिफिकेटहरूलाई समेत विश्वविद्यालयले सदर गरिरहेको छ, जसले मुलुकमा नक्कली सर्टिफिकेट बोक्नेहरू उपल्लो ओहदासम्म पुगेका छन्। 22 जनवरी 2021मा महिला अधिकार कर्मीको नामले चिनिने पत्रकार रमिला पोखरेल नाम बताउने रमिला योन्जन तामाङले त्रिभुवन विश्वविद्यालयबाट स्नातक उत्तीर्ण गरेको प्रमाणपत्र लिएकी छिन्। उनले भारतको उत्तर प्रदेशस्थित दीनदयाल उपाध्याय गोरखपुर विश्वविद्यालय गोरखपुरबाट 2019मा स्नातक गरेको बताउँछिन्। तर उनीसँग भएको प्रमाणपत्रको फर्म्याट आजभन्दा 24 वर्ष पहिले मात्रै विश्वविद्यालयले प्रयोग गर्ने गरेको पाइएको छ भने हाल अर्कै फर्म्याट छ।
यसो हेर्दाखेरि यसमा लेखिएको नाम रमिना तामाङ हो। अब एड्रेस पनि छैन यहाँ। पहिलो क्वेसन यहीँ उठ्छ। दोस्रो क्वेसन यहाँ जुन एसियन सिनियर नम्बर लेखेछ त्यहाँ हामी चलानी नम्बर लेख्छौँ। दोस्रो प्रश्न यहाँ शङ्काको घेरामा छ। तेस्रो कुरा यहाँ डेट जुन लेखिएछ 2021 जुन 22, त्यो अहिलेसम्म आएकै छैन। र यहाँ जुन सिग्नेचर छ असिस्टेन्ट रजिस्ट्रार, त्यो हाम्रो फर्मेटमा अहिले छँदै छैन, होइन। हाम्रो सेक्सन चिफले, क्रेडिट ट्रान्सफर चिफले चाहिँ नि यो प्रदान गर्नुहुन्छ सिग्नेचर, लास्ट सिग्नेचर।
विश्वविद्यालयले आँखा चिम्लेर स्नातक पास गरेको भन्दै छाप लगाइदियो। यस्ता थुप्रै कामहरू विश्वविद्यालयले गरेका छन्। भारतका विभिन्न विश्वविद्यालयमा पढेको देखाउने नक्कली प्रमाणपत्रहरूलाई प्रमाणीकरण अर्थात् इक्विभ्यालियन्स गरिएका छन्, जसमध्ये सबैभन्दा धेरै मेडिकल शिक्षा र इन्जिनियरिङ लगायत विषय पढेका विद्यार्थीहरूका प्रमाणपत्र नक्कली भएको प्रमाणित हुँदै आएको छ। विश्वविद्यालयले व्यक्तिगत र संस्थागत गरेर दैनिक 200 सङ्ख्यामा शैक्षिक प्रमाणपत्र मूल्याङ्कन गराउँछ, जसमध्ये अधिकांश नक्कली हुन्छन्।
अब यो आर्थिक अनियमितता हुने कुरो चाहिँ अब अडिट नहुने कुरो छ हैन। विश्वविद्यालयको चाहिँ अडिटै नभएको चाहिँ वर्षौँ 2042 सालदेखि अडिटै भएको छैन। हेर्नु न, सुन्दै अचम्म लाग्दो कुरो हो नि, त्रिभुवन विश्वविद्यालयमा 2042 सालदेखि चाहिँ लेखा परीक्षणै भएको छैन। यसको लागि चाहिँ अब राज्यले चाहिँ त्यसको लागि तदरुकता साथ चाहिँ यसलाई चाहिँ आर्थिक शुद्धिकरण गर्नु पर्यो।
विश्वविद्यालयले अन्य विश्वविद्यालयको स्ट्याम्प, प्राध्यापकको हस्ताक्षर समेत नक्कली र सक्कली के हो खोजीनीति गर्दैन। खोजीनीति गरेर मात्र प्रमाणपत्र दिनुपर्ने विद्यार्थीको सुझाव छ।
हो दर्शकवृन्द, समस्या विश्वविद्यालयको मात्र होइन, उच्च शिक्षा higher secondary education board HSEB पनि उत्तिकै दोषी छ। उसले एउटै प्रमाणपत्र धेरैलाई बिक्री गरिएको पाइन्छ। आर्थिक लेनदेन र उपल्लो तहका कर्मचारीहरूको सेटिङमा प्रमाणपत्र बिक्री वितरण गरिएको स्पष्ट छ। यद्यपि त्रिवि भने सबै खाले मुद्दाको छानबिन गरिरहेको स्वाङ पार्दैछ, आफू उम्किन खोजेको छ।
राजनीति नियुक्ति त्रिभुवन विश्वविद्यालयको सबैभन्दा ठूलो चुनौतीको विषय बनेको छ। बेलायत स्थित टाइम्स हायर एजुकेसन TAHले सन् 2021मा गरेको सर्वेक्षण अनुसार 92 देशका 1527 विश्वविद्यालय मध्ये उत्कृष्ट 1000मा परेको थियो त्रिभुवन विश्वविद्यालय। यद्यपि मुलुकको राजनीति चपेटामा परेर विश्वविद्यालयले पछिल्लो समय आफ्नो गति सम्हाल्न सकेको छैन। विश्वविद्यालय कर्मचारी र प्राध्यापकहरूले पैसा कमाउने र विद्यार्थीले राजनीति गरे थलो मात्रै बनाएका छन्। नक्कली प्रमाणपत्र धारीको त कुरै छाडौँ। कमला उच्च माध्यमिक विद्यालय ढुङ्ग्रेबास सिन्धुलीका दुईजना विद्यार्थी सुभाष कार्की र सञ्जीव कार्कीको प्रमाणपत्रमा नाम र जन्ममिति बाहेक सबै दुरुस्तै मिल्छ। उनीहरू दुवैजना एकै समयमा प्रमाणीकरण अर्थात् इक्विभ्यालियन्स गर्न आएपछि त्रिभुवन विश्वविद्यालयले शङ्कास्पद भन्दै सो प्रमाणपत्र अहिले रोकेर राखेको छ। यस्ता कैयौँ त्रुटिहरू छन्। एक पटक प्रमाणीकरण गर्नका लागि मात्र विश्वविद्यालयमा झुल्किएका उनीहरू त्यस दिनपछि एक वर्ष हुँदा समेत फर्किएका छैनन्। यसबारे छानबिन थालिएको र कारबाही गर्ने दावी विश्वविद्यालयका पदाधिकारी गर्छन्।
अब आज एउटा विद्यार्थी सपोज बिहार युनिभर्सिटीबाट एउटा सर्टिफिकेट लिएर आयो, त्यसमा सिग्नेचर कन्ट्रोलरको छ, होइन। भोलि अर्को विद्यार्थी त्यही युनिभर्सिटीबाट आयो, त्यहाँ सिग्नेचर फरक देख्यो भने एक लेभलको स्क्रिनिङ हामी त्यहीँ गरिहाल्छौँ, त्यसलाई हामी इक्विभ्यालेन्स दिँदैनौँ, होइन। तर कम्प्लिट फेक हो कि जेन्युन हो त्यो गर्नको लागि सम्बन्धित युनिभर्सिटीको लेजरमा भेरिफिकेसन गर्नुपर्छ।
स्रोतका अनुसार यसरी नक्कली प्रमाणपत्र बनाउन विश्वविद्यालयका सामान्य कर्मचारीदेखि उपल्लो तहका कर्मचारीको समेत संलग्नता रहन्छ। आर्थिक लेनदेनका आधारमा प्रमाणपत्र खरिद बिक्री हुने गरेको स्रोतले जानकारी दिएको छ। अर्को लज्जास्पद विषय बनेको थेसिस खरिद बिक्री हो। थेसिस बिक्रीका लागि भन्दै सार्वजनिक रूपमा विश्वविद्यालय वरिपरि नै होर्डिङ बोर्ड राखिएका हुन्छन् र विश्वविद्यालयले कहिले यस्ता विषय महत्त्वपूर्ण हो भन्ने ठान्दैन। यस्तै परीक्षा केन्द्र महेन्द्र रत्न क्याम्पस ताहाचलमा 2075 पुस 29मा त्रिभुवन विश्वविद्यालय भौतिक शास्त्र स्नातकोत्तर फर्स्ट सेमेस्टरको पुरानो पाठ्यक्रम क्वान्टम मेकानिक्स विषयको परीक्षामा पुरानो प्रश्नपत्र बाँडिएको थियो। त्रिवीबाट आएका विज्ञान तथा प्रविधि अध्ययन संस्थानको परीक्षा शाखा प्रमुख एवं सहायक डिन तेजबहादुर विशी र विषय स्थायी समिति सदस्य प्राध्यापक नारायण प्रसाद अधिकारीले परीक्षा नरोक्न निर्देशन दिए। स्नातकोत्तरको उपल्लो लेभलको परीक्षामा विद्यार्थीको भविष्यमाथि नै खेलवाड गर्ने कार्य भइरह्यो, तर विश्वविद्यालयले यसमा सुधार गर्नुको साटो गल्तीमाथि गल्ती दोहोऱ्याइरह्यो। 24 चैत 2075मा पाठ्यक्रम बाहिरबाट प्रश्न सोधिएको थियो। प्रश्नको गोपनीयता भङ्ग भएको, त्रिवीका पदाधिकारीले अनियमितता गरेको भन्दै विद्यार्थीले सतर्कता केन्द्र र अख्तियार दुरुपयोग अनुसन्धानमा उजुरी गरेका थिए। तर अख्तियारले उजुरीमा भनिएको आधार र प्रमाणले भ्रष्टाचार पुष्टि नहुने भन्दै 9 भदौमा उक्त उजुरीलाई तामेलीमा राखिएको जनाएको छ। विद्यार्थीको उजुरीपछि डिन कार्यालयले सतर्कता केन्द्रलाई पठाएको जवाफमा विशेष समितिसँग राय मागेकामा प्रश्नपत्र पाठ्यक्रम भित्रैबाट उल्लेख भएको जनाएको छ। तर 17 भदौ 2076मा शिक्षाध्यक्षबाट गठित छानबिन समितिले अधिकांश प्रश्न पाठ्यक्रम बाहिरबाट सोधिएको निष्कर्ष निकालेको थियो। केन्द्रले नयाँ प्रतिवेदन अध्ययन नै नगरी पुरानो प्रतिवेदनका आधारमा 17 असारमा यो उजुरीको फाइल बन्द गरेको स्रोतको भनाइ छ।
हो दर्शकवृन्द, पछिल्ला तथ्याङ्क अनुसार सबैभन्दा धेरै अनियमितता हुने क्षेत्र भनेको शिक्षा क्षेत्र हो। शिक्षामा पनि त्रिवी 1 नम्बरमा हुनुपर्छ। यहाँ 24 वर्षदेखि लेखा परीक्षण नै गरिएको पाइँदैन। यसकारण पनि भ्रष्टाचार मौलाउँदो छ। पछिल्लो तथ्याङ्क अनुसार शिक्षा क्षेत्रमा लागेर गैरकानुनी सम्पत्ति आर्जन गर्ने 15% अनि सार्वजनिक सम्पत्तिको हानि नोक्सानी पुर्याउने 21%, गैरकानुनी लाभ वा हानि पुर्याउने 11%, घुस प्रकरण 70% र राजस्व चुहावट 6% भन्दा बढी हुने गरेको तथ्याङ्क अख्तियारसँग छ। तर छानबिनमा भने अख्तियार नै सुस्त छ। यो कहिलेसम्म? हाम्रो निगरानी जारी रहनेछ।